आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ ग्रामीण टिममा। यति बेला हामी पर्सा जिल्लाको पटेर्वा सुगौली वडा नम्बर 1 रामभौरी टोलमा छौँ। यो दृश्य म देखाइरहेको छु धानको दृश्य हो, जुन यसमा अहिले असोज महिनामा हातीको त्रास भइसकेको छ।
19 गते, 19 गते।
यति बेला हात्ती आउन थालेको छ। 19 गतेको यो त्रासको हो, जुन हेर्नुहोस् यो धानको बाली कस्तो नष्ट गरेको छ हात्तीले। र हामी यहाँको विषयमा एकजना स्थानीयसँग कुरा गर्छौँ, कति बेला हात्ती आएको थियो, कतिवटा हात्ती थियो र के कसरी आएर क्षति गरिरहेको छ, त्यो विषयमा हामी कुराकानी गर्छौँ। अहिले यो दृश्य तपाईँ रामभौरी टोलको हो, यो रामभौरी टोलको दृश्य देखाइरहेका छौँ। र यहाँ लगभग एकजना किसानको आशा सने आशा मुखिया भन्ने व्यक्तिको 2 कट्ठा जति यो तपाईँ उहाँ हात्तीको चाहिँ खुट्टाको चाहिँ हेर्न सक्नुहुन्छ कस्तो छ, यहाँ पुरै ध्वस्त पारेको छ। लगभग हामीले सुनेअनुसार 8वटा हात्ती रहेको छ भन्ने अनुसार आएको छ। र ठुला र साना गरी कतिवटा हात्ती थियो, हामी त्यो विषयमा संक्षिप्त रूपमा एकजना स्थानीय जुन राति बेला देख्नुभएको छ हात्तीलाई, उहाँसँग कुरा गर्छौँ। तपाईँले देखिरहनु भएको छ कतिको नष्ट गरेको छ र यहाँबाट निस्किएको छ। हेर्नुहोस् यो खुट्टाको सबै दृश्य देखाइरहेका छौँ। यो बाटो भएर गएको छ, हेर्नुहोस्। हामी कुरा म उहाँसँग रामभौरी उहाँको बसाइ हो, उहाँ रामभौरी बस्नुहुन्छ। रामभौरीमा लगभग 10वटा घर जति छ जुन एकदमै त्रासमा बस्छन्। हात्ती आउन थालेपछि अब बुझ्नु कि असोजदेखि अब हात्ती आउन सुरु भइसकेको छ र उहाँहरू धेरै त्रासमा बस्नुहुन्छ। यस अघि भने धेरै त्रासमा हुनुहुन्थ्यो र उहाँसँग म कुरा गर्छु। कति बेला हात्ती आएको थियो हजुर? आफ्नो परिचय दिनुहोस् पहिला।
पहिला त मेन कुरो उहाँ माथि निस्केको चाहिँ 10 बजे, मेरो कृष्ण राई
हजुरको परिचय दिनुहोस् पहिला। हजुर हजुर, कति बेला हात्ती आएको थियो यहाँ रामभौरीमा?
10 बजे निस्केको हो।
हजुर हजुर
अनि त्यहाँ खायो मानौ 1 कट्ठा जति।
हजुर,
अनि त्यहाँ खाएपछि अनि त्यहाँबाट लखटेपछि फेरि आयो यहाँ।
हजुरले हात्तीलाई लखेटिरहनु भएको थियो
त्यहाँ फेरि यहाँ 11 बजे आयो।
11 बजे, फेरि लखेटेपछि फेरि 11 बजे आयो।
11 बजे यहाँ आयो फेरि लखटेपछि।
हजुर हजुर,
अनि यहाँ पनि फेरि आएर लखटेर उता जङ्गल गएपछि अनि आएन।
कतिवटा हात्ती थियो?
8वटा छ, सानो दुईवटा छ, अरू 6वटा ठुलो छ।
सानो ठुलो गरेर कि दुईवटा सानो? र कतिपल्ट यसपालि अहिले असोजभित्रमा दुईचोटि भइसक्यो।
दुईचोटि भइसक्यो, दुईचोटि।
हजुरले प्रत्यक्ष देख्नु भएको छ हात्तीलाई?
त्यो त मजाले।
अनि यहाँ अरू केही क्षतिहरू भएको छ कि मात्र धान बालीलाई क्षति भएको छ अहिले?
अरू त सुँगुरले खाएर नाश गरिरहेको छ यहाँ।
हजुर हजुर,
मेन कुरो सुँगुरलाई र यो हात्तीलाई चाहिँ सुरक्षा पाउनु पऱ्यो क्या।
अब हजुरहरूको घर यता रामभौरीमा अहिले कतिवटा घर छ? तपाईँ कतिजना यहाँ लगभग बस्नुहुन्छ रामभौरीमा?
10 घर छ
10 घर छ। 10 घर भनेर चाहिँ व्यक्ति कतिवटा छन् यहाँ बस्ने अहिले रामभौरीमा?
बस्ने त, अब जान परिवार त त्यति गर्ने होइन होइन,
हजुर हजुर, तर 10वटा घर जति छ।
10वटा घर
तर अब यसअघि पनि हात्तीले धेरै त्रास गरेको थियो, घरहरू पनि भत्काएको थियो।
पहिला पहिला भत्काइरहेको थियो।
तर अहिलेको अवस्थामा अब असोज अब धान बाली चाहिँ अब फुट्ने बेला भइसकेको छ, हात्ती आउन थाल्यो र तपाईँहरूको त्रास र तपाईँहरूले के आग्रह गर्न चाहनुहुन्छ सरकारसँग र प्रहरी प्रशासनसँग?
अरू त केही होइन, सुरक्षा गरिदिनु पऱ्यो हो। अनि अब क्षतिपूर्ति दिने कुरा त अब गर्दै गर्दैन होइन।
हजुर हजुर,
अब भन्न चाहिँ दिन्छु दिन्छु भन्छ, दिँदैन। अब यत्रो यत्रो क्षति भएको छ नि, यो त दिनुपर्ने हो, सरकारले बिहोर्नु पर्ने हो।
हात्ती आउन बेला चाहिँ कति बजे आएको थियो ठ्याक्कै? 11 बजे?
ठ्याक्कै उहाँ निस्क्यो 10 बजे।
फेरि अब तपाईँहरू त हात्तीलाई अब चाहिँ खेद्न थाल्नुहुन्छ, बच्चाहरू के गर्छ? बच्चाहरू घरमा कसरी त त्रास हुन्छ त बच्चाहरूलाई
अब बच्चा त बाहिर निस्केर बसिरहन्छ, घरमा आइहाल्यो भने त बाहिर अन्त भाग्नु परेको, नत्र घरै भत्काइदिन्छ।
परेको। हजुर हजुर,
घरभित्रै बस्यो भने त। अनि बाहिर निस्केर बसिरहन्छ भाग्नलाई।
अन्तिममा के भन्न चाहनुहुन्छ? अब हात्ती फेरि अब आउँछ, आउन थालेको छ अहिले?
अब अन्तिममा हात्ती आइरहेछ होइन, फेरि पनि आउनु सक्छ।
हजुर,
यो खाइरहेको बानी हो।
हजुरको अनुरोध के रहन्छ अब प्रहरी प्रशासनसँग?
अब सुरक्षा गर्दै त धेरै राम्रो भयो होइन।
हजुर हजुर
अब सुरक्षा गर्दैन भने त अब आफैले नै सुरक्षा गर्नु पऱ्यो नि, आफ्नो लागि त गर्नु पऱ्यो नि।
हजुर हजुर, त्यस्तो तारबाली अहिलेसम्म केही लागेको छैन? त्यो जङ्गली जनावरसँग त्रास भएको कहीँ तारबाली लागेको छैन अहिलेसम्म त?
छैन छैन, अलिकति छेउमा उहाँ लगाएको छ, त्यो तारै पन्साएर खाइदियो त्यहाँ।
ए हजुर, खाइदियो। धेरै त्रास छ यहाँ रामभौरीमा।
अब सुँगुरले त्यत्तिकै पेलिरहेछ, त्यस पछाडि हात्तीले।
हजुर हजुर, हात्तीले। हेर्नुहोस्, उहाँसँग हामीले संक्षिप्त रूपमा कुराकानी गऱ्यौँ। उहाँले चाहिँ कति बजे हात्ती आएको थियो र कतिवटा थियो हात्ती भनेर उहाँले जानकारी दिनुभयो। उहाँले प्रष्ट रूपमा भन्नुभयो 8वटा हात्ती थियो, दुईवटा साना गरेर चाहिँ ठुला गरेर चाहिँ लगभग 8वटा हात्ती थियो र उहाँले प्रत्यक्ष देख्नु भएको छ र उहाँले यहाँबाट भगाउनु भएको पनि छ। एकचोटि भगाएपछि फेरि दोस्रो पटक हात्ती आएको छ। त्यो दृश्य हामीले यो पैनीबाट गएको दृश्य हामीले देखाइरहेका छौँ। र उहाँ फेरि यहाँ धान बालीको नष्ट जुन भएको छ अब सुरु भइसक्यो, यो अहिले मात्र सुरुवात भएको छ। असोजमा दुई पटक हात्ती यहाँ आइसकेको छ, हामीले प्रत्यक्ष जानकारी पाएका छौँ। हामी पनि यहीँको स्थानीय हौँ र यहाँ रामभौरीलाई 10वटा घरधनीलाई अब त्रासको जिन्दगी जिउनु परेको छ। अब त्रासै त्रासमा हुनुहुन्छ, राति बेला सुत्न गाह्रो भइरहेको छ। उहाँले बताउनु भयो हामीले सुत्न पनि गाह्रो भइसकेको छ, कति बेला हात्ती आएर अट्याक गर्छ हामीले कुनै अत्तो पत्तो छैन। यो दृश्य हामीले देखाइरहेको छ रामभौरीको हो। यो 2 कट्ठा जति खेतको अवस्था अहिले हात्तीले कस्तो पारेको छ तपाईँलाई हामी नजिकबाट देखाइरहेका छौँ। यो हात्तीको दृश्य, हात्तीको खुट्टाको दृश्य हो जुन पुरै ध्वस्त पारेको छ। 2 कट्ठा बालीलाई एकदम ध्वस्त पारेको छ। यता फारमहरू पनि छ, उहाँहरू पनि त्रासमा बस्नुहुन्छ। र अब हामी विशेष गरेर प्रहरी प्रशासनसँग आग्रह गर्छौँ कि रामभौरीलाई विशेष गरेर हात्ती आउने बेलामा तपाईँहरूलाई अब सम्पर्क हुन्छ भने उहाँले आग्रह गर्नुहुन्छ भने आएर सुरक्षा गरिदिनु होला भन्ने आग्रह गर्छु। र अरू कुराहरू त अब जङ्गली जनावरको त्रास हो, उहाँहरू जङ्गलको छेउमा हुनुहुन्छ, उहाँहरूले विशेष आग्रह गर्नुभएको छ प्रहरी प्रशासनसँग। यति दृश्य देखाउँदै म समाप्त गर्छु। धन्यवाद।